नमस्ते, म सुदीप। आज हजुरहरूलाई मैले काइसुङमा अस्ति सुन चोरी भएको सुनको बक्सा भेटाएका छौँ। हाम्रो दिलीप सर पछाडि डोकुन नसर मोटो भएर हिँड्दै आउनु भयो, बिस्तारै अगाडि सरहरू अगाडि जानुभयो, उता जम्मा भएको हेर्नु। हामी त बिस्तारै छौँ नि, मन छु है गाइड। मान्छेहरू जम्मा भइरहेको, पुलिस सरहरू आउनु भइरहेको।
त्यहाँ मेरो ठेला फोरेको अवस्थामा भेटियो, मेरो
भिडियो दिन्छ नि, भिडियो दिन्छ न, के गराउँछ।
केही नपाए पनि, केही प्रमाण नपाए पनि तपाईँहरू चाहिँ त्यसमा नजिक त्यही त नि है।
पुलिस प्रशासनले पुरै हामीले देखाउन पर्ने यस्तो भेटेछ भनेर।
होइन, सुन्नु न, यहाँ यत्रो घटना घटेपछि तपाईँले कम्ती एक हप्तासम्म गस्ती गर्नुपर्छ नि सर।
यहाँ यो भेट्दाखेरि पुलिस प्रशासनलाई हामीले गर्ने काम हो कि तपाईँहरूको काम हो?
हिँड्न त हिँड्न आएछ, गर्नु त गरिएको छ कि नगरेको त होइन।
भेटा कहाँ
होइन, गरेर पुरै पब्लिकले देखाउनु पर्ने यति साह्रो।
कतिजना हुनुहुन्छ हजुर?
हाम्रो बक्सा देखाउन लाग्छु म, बक्सा हजुरहरूलाई।
7 दिन यहाँ गस्ती गर्दै फोरेको जनताले आवाज थाहा पाइसकेको छ।
बक्सा यो है।
यहाँ आउनु पर्दैन, नआउन, यहाँ सबै मान्छे कोही आउनु पर्दैन। यहाँ आउनु भएको छ नि, सही तरिकाले दिमाग लगाएर खोज्नु पऱ्यो कि। यतातिर यत्रो घटना घट्यो, ठेला त्यही छ, सुन्नु, ठेला त्यही छ, त्यहाँ ठेला राखेको छ। कम्तीमा यतातिरको मान्छेहरूलाई निगरानी राख्ने, यहाँको मान्छे निगरानी राख्ने, यतातिर चाहिँ बस्ती बढाइराख्ने गर्नु
दिलीप सर किन निराश हुनुभयो?
देखेकै सर
घर
ल मन्छु है।
यहाँ चाहिँ पब्लिकले देखाउन पर्ने यति साह्रो देखिएछ। चोरी भएको 15 दिन भइसक्यो, एक हप्ता 10 दिन 15 दिन भइसक्यो।
तपाईँ हाँसिरहनु भयो त सर।
अब पनि केही बिग्रेन। अब तपाईँहरूलाई चोर समात्न एकदम सजिलो छ। अब पनि गाह्रो भयो भने बल्ल हामी बल्ल तपाईँहरूलाई अब दबाब
अब यो पनि पुरै जनताले
त्यहाँनिर घर छ, हेर्नु त, त्यहाँनिर घर छ। यतातिर सबै मान्छेले निगरानीमा राख्नु नि तपाईँहरूले,
त्यतिरै पनि होइन।
होइन? त्यसरी अनुसन्धान गर्नु न, हामीले सिकाउनु पर्छ।
उहाँहरूलाई त अनुसन्धान सिकाउनै पर्ने केही थाहा रहन्छ कि सबै जनताले भन्नुपर्छ।
सबैलाई अनुसन्धानमा ल्याउनु न, जहाँ घटना घट्यो त्यहाँको मान्छेलाई तपाईँलाई अधिकार त छ नि यार,
खोइ त 10 दिन भइसक्यो, तपाईँलाई अहिलेसम्म केही क्लु पनि थाहा छैन यार।
अधिकार छ नि हजुरलाई, राज्यले अधिकार दिएको छ, हामीलाई पो दिएको छैन। फुटेको अवस्था भेटिएको नारायण किनारमा सर।
अलि यता म तिमीलाई प्रश्न सोध्छु कि प्रश्न सोध्छु,
हामीले पनि गरिन्छ
अहिले बोल्नुभन्दा मान्छे उठिहाल्छ यहाँबाट।
बोल्छ
यो लज्जास्पद भयो कि तपाईँहरू
बोल्छ, प्रश्न सोध्छु तिमीलाई।
केही ठाउँमा सबै भेटिने, प्रमाण सहित भेटिने, अरू केही समस्या
लगेर भन्नाले।
कता हुन्छ सबै।
दिलीप सर, आज यो घटना भएको के प्रतिक्रिया दिनुहुन्छ तपाईँले?
मालुम नै, मालुम नै।
ल अरुण सर, अरुण सर भन्नु।